हजुर,
हुन्छ साथी, यहाँको पनि शुभ नाम राखिदिनुहोस् न।
मेरो मानबहादुर विश्वकर्मा ओरिजिनल नाम, अजय भनेर सबैले चर्चित हो।
हजुर
मेरो नाम चाहिँ अजय भनेर चिन्नुहुन्छ उहाँहरूले, सबै भक्तजनदेखि लिएर मेरा अटो चालक साथीभाइदेखि लिएर सबैले सम्पूर्णमा मेरो नागरिकताको चाहिँ मेन मानबहादुर विश्वकर्मा।
हजुर हजुर हजुर।
अनि अर्को चाहिँ बोलाउने मलाई चाहिँ यताउति भनेको ठुलो भाइ सानो भाइ भने जस्तो अजय विश्वकर्मा हो।
ए, यहाँ चाहिँ तपाईँको कहाँ घर स्थायी?
यहाँ मेरो घर चाहिँ यहाँ कानेपोखरी तल रमाइलो बहिरवन।
हजुर हजुर
हजुर, यहाँ उहाँ गुरुको घर चाहिँ उर्लाबारीदेखि तल होइन।
अँ अँ
म चाहिँ थाई बसोबास गरेको यो सशस्त्र क्याम्पमा समथिङ 13-14 वर्ष भयो।
हजुर। हाम्रो बाबाजी पनि सशस्त्र क्याम्प त्यतै बस्नुहुन्छ?
हजुर, उहाँ मैसित बस्नुहुन्छ, हामी सँगै।
ए, सँगै बसे तपाईँहरू?
हजुर ज्यू, हजुर हामी हजुर अटो व्यवसायी हो।
ए ए ए, तपाईँ अटो व्यवसायी पनि हुनुहुन्छ?
अब दुःख गरेर त खानु पर्यो दाजु होइन, त्यसो हो।
हजुर हजुर। यो त्यही त, उहाँ यहाँ बस्नु भएको छ र तपाईँले अस्ति त्यो भन्नुभएको कुराहरूमा सँगै मलाई सबै थाहा थियो, उहाँ जङ्गल पस्नु हुँदैछ भन्ने पनि थाहा थियो भनेर तपाईँले भन्नुभएको थियो।
हजुर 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 हजुर,
भनेपछि तपाईँको पहिलादेखिकै चिनजानको?
हाम्रो थुप्रो वर्ष भइसक्यो चिनजान, बुझ्नुभयो नि।
ए हजुर।
उहाँलाई भर अभर गाह्रो चलाउने व्यक्ति म हो, अरू एकजना महारानी बज्यू हुनुहुन्छ, उहाँ लास्टमा आएर इन्टरभ्यू दिनुहुन्छ उहाँले होइन।
ए, उहाँ चाहिँ सँगको तपाईँको चिनजान उहाँ विदेश पनि जानुभएको अरे होइन?
त्यो विदेश पनि जानुभएको, म पनि विदेश गएको, म पनि नगएको होइन दाजु।
विदेशबाट आइकन कि त्यो भन्? ए हजुर
हजुरहरूको भन्दा सानै उमेरमा मेरो यस्तो कपाल त्यत्तिकै गएको होइन।
हजुर।
दिनरात दुःख र सङ्घर्षको यात्रा गर्दा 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 अहिले यहाँसम्म आइपुग्यो। अब यहाँदेखि हो एकदम पुरानो होइन।
त्योभन्दा पनि पुरानो तपाईँहरूको चिनजान? ए, उहाँ विदेश जानुभन्दा पनि अगाडिबाटको?
विदेश जाँदाखेरि उहाँको मेरो भेटघाट थिएन।
हजुर हजुर।
उहाँको व्यवहार व्यवसाय जुन तपस्याको लाइनमा हिँड्न थाल्नुभयो बाहिरदेखि आएर 12-13 वर्ष उहाँको यात्रा, त्यहाँदेखि हरेक पाइला पाइलामा हाम्रो भेट भयो।
अँ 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 अँ
उसको र मेरो एकचोटि भेट हुँदाखेरि उसले अङ्गुर मलाई दिएको थियो, मैले पैसा भनौँ न खरिद यसरी भएको थियो।
अँ अँ त्यो
अनि मैले उहाँलाई एकरो हेरेँ, उसित मेरो जान पहिचान पनि थिएन होइन, केही थिएन।
हजुर हजुर। अँ अँ अँ
सिधा कुरा गर्नु पर्दाखेरि जान पहिचान पनि थिएन त्यतिखेर। उहाँ व्यवसाय बिचरा हरेक दुःख कष्ट उहाँले पनि गर्नुभएको, नगरेको होइन।
अँ
अनि त्यहाँदेखि पछाडि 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 जान पहिचान भन्नाले एक दिन त्यो दिन भेट भयो, त्यहाँदेखि हाम्रो 1-1.5 वर्ष भेट पनि भएन, गफ पनि गरेनौँ, मुलाकात पनि भएन।
अँ अँ
फेरि अनि उहाँसित भेट भयो, त्यहाँदेखि चाहिँ दैनिक हाम्रो चलि नै रहेको छ।
अँ। त्यो तपाईँहरूको भेट चाहिँ कस्तो, के क्रममा चाहिँ कस्तो विचारले कि?
हाम्रो जस्तो हजुरले मलाई भन्नुभयो भाइ आउनु न भनेर, हिजोको दिनमा हजुरले मलाई सायद कहीँ भेट्नु भएको थियो, याद थिएन हो कि होइन भन्नु है।
हजुर। अँ अँ अँ
म किन रातभरि आकाश पुलमा बस्छु, किन आफ्नो बालबच्चा केटाकेटी पनि पाल्नु पर्यो होइन।
अँ अँ
हजुर, अनि अब त्यहाँनिर भेट्ने क्रममा थुप्रो मान्छेहरू मलाई भेट्नेहरू म हेरिरहन्छु होइन।
हजुर। अँ
उहाँहरू पछाडि रोगी भएर आउनुहुन्छ, कोही कोही राम्रै भएर आफन्त लिएर आउनुहुन्छ होइन।
अँ उम्,
भनेपछि तपाईँ यस्तो सोच्नु, मेरो चाहिँ सानैदेखि हृदय के हुन्थ्यो भने एउटा म गरिब भए तापनि होइन, जिन्दगी मैले गरिब दुखीकै लागि जिन्दगी अहिलेसम्मको जिएको छु, बुझ्नुभयो नि।
उम्, अँ, उम्, हजुर।
भन्नाले अब कोही भोकै भयो, पशु हाटतिरदेखि लिएर खातेदेखि लिएर सबैले मलाई चिन्छ।
उम्,
हजुर, उनीहरूलाई खाना खुवाउनेदेखि लिएर सबै म दिन्छु।
अँ।
कोही पीडित मान्छे, हजुर हजुर, ए उहाँको र मेरो बारेमा चाहिँ हजुर, ए
मैले तपाईँलाई प्रश्न गर्न खोजेको के भने नि साथी, यो तपाईँको भेट तपाईँको भेट भन्नाले अब तपाईँ पनि त्यही प्रकारको एउटा आध्यात्म या त भूतप्रेतसँग सम्बन्धित ज्ञान भएको
मेरो भनेको भूतप्रेत छैन मेरो।
एउटा अलौकिक शक्ति केही भएको त एउटै लाइनको?
हजुर हजुर, होइन, मेरो हजुरलाई पहिला उता जाँदा जाँदै भनेको पनि थिएँ, मलाई यसरी सपनामा आउनुहुन्थ्यो हरेक कुरा होइन।
हजुर।
भूतप्रेत चाहिँ मैले देखिनँ, हरेक कुरा मलाई बच्चैदेखि म हो, तपाईँलाई किन झुट बोल्नु, तर मैले म यस्तो हो भन्दै कसैलाई पनि हिँड्दिनँ।
जस तपाईँमा पनि त्यो थियो, आउँथ्यो।
म छ, अहिले पनि छ, म not joking, अहिले पनि छ, तर म कसैलाई गरिहाल्ने फुकिहाल्ने त्योतिर चाहिँ गएको छुइनँ।
ए ए ए A
किन एउटा गुरु भनेको राखेपछि नै त्यो वरदान सबै आउने हो। तर मसित विधिहरूदेखि लिएर सबै म आफ्नो पनि गर्छु होइन, कुल पितृ पूजा पनि गर्छु आफ्नो, जानी नजानी भए पनि माफ गर्दौ देवी देवता भन्दै होइन।
ए ए।
पहिला चाहिँ भनेको धेरै देवी देवता म सपनामा कुहाइ गर्नुहुन्थ्यो, उहाँहरूले कतिचोटि लान पनि खोज्नु भएको, तर म जाने हो हो त्यसरी हो हो हो।
भनेपछि त्यही एउटा चिन्ताले गर्दा चाहिँ तपाईँहरूको भेट भयो, एउटा त्यो दृष्टि के भनौँ न, एउटा शक्ति थियो। ए, नत्र यहाँनिर अनि अर्को कुरा नि तपाईँको, अब अस्ति उहाँले पनि भन्नुभएको छ बाबाहरू अब गाँजासँग सम्बन्धित हुन्छ।
अब पशुपतिनाथमा पनि अब शिवरात्रि आदि इत्यादिको कुराहरू गाँजासँग सम्बन्धित नै छ। मैले उहाँ रामदेव बाबालाई पनि अस्ति भनेको थिएँ, हो म प्रयोग गर्छु, मलाई चाहिन्छ भन्नुभएको थियो। कति मान्छेले यहाँनिर अब कति साथीहरू आउनुहुन्छ, मलाई क्यामेरामा नदेखाउनुहोस् भन्नुहुन्छ। त्यो क्यामेरामा मलाई नदेखाउनुहोस् भन्नुको अर्थ के हुनसक्छ?
यस्तो हो, उहाँहरू अब यस्तो हो, जस्तो अब इक्जाम्पल मैले पनि हजुरलाई सुरुमा त नदेखाउनु नै भने, किनभने राम्रो जिनिसलाई हतपत लाइट गर्दैन कसैले पनि, बुझ्नुभयो नि? गलतलाई मेसेज धेरै गर्छ मान्छेले। किन हजुर किन रिटर्न आउनुभयो दोबारा भने हाम्रो सत्कर्म भएर नै आउनुभयो। अगर मैले गल्ती गरेको भए त एकचोटि खिच्नुहुन्थ्यो, जानुहुन्थ्यो। हजुरको जे आउँथ्यो आउने ठाउँमा आउँछ होइन, त्यो हामीहरूलाई सम्पूर्ण थाहा छ कुन मान्छेले के गर्छ कसरी गर्छ भन्ने कुरा दाजु अनुहार हेरेर भन्न सकिन्छ, बुझ्नुभयो नि? तर किन हामी त्यो लाइनमा म त गएकी छुइनँ, उहाँको कुरा हो। हजुर, अब यो भनौँ अब जुन कुरा चढाउनुको लागि चढाइन्छ, म चाहिँ खासै खाने चाहिँ व्यक्ति होइन, होइन? पहिला मलाई यो गाँजा रक्सी चुरोटदेखि धेरै एलर्जी भएको मान्छे हो। जब म 20 देखि 22 वर्ष लागेँ त्यहाँदेखि चाहिँ मैले सिगरेट सेवन गरेँ, कहिलेकाहीँ त्यो पनि गर्छु, म झुट बोल्दिनँ होइन? भनेपछि डेली चाहिँ म गर्ने होइन, प्रसादको रूपमा अस्ति शिवरात्रिमा गरेँ, हो यसरी चाहिँ गर्छु म पनि।
त्यो त सामान्य जसले
दैनिक गरेर चाहिँ किन मेरो पनि फ्यामिली छ दाजु, अब त्यो जिनिस किन्नु त पैसै लाग्यो, मैले कहाँदेखि ल्याउनु, तेल हाल्नु कि गाडीको, एक त अटोमा चढ्दैन, सिटी धेरै छ, हो कि होइन भन्नु है? जुन अहिले मान्छेलाई के छ भने जुन सस्तो छिटो मिठो त्यसमा रमाउने स्थिति छ।
तपाईँले त्यो सुरुदेखि नै मलाई भनेको पनि थियो रामदेव बाबाले म यहाँ जाँदैछु भन्ने।
उहाँको र मेरो कुरो विषय, उहाँको र मेरो सुरुमा भेटघाट भनेको अङ्गुरदेखि भएको, त्यहाँदेखि मैले उहाँलाई एकहोरो हेरेँ।
हजुर, यहाँ बस्ने कुरामा चाहिँ तपाईँलाई म यहीँ बस्दैछु भन्ने
चाहिँ यो मलाई थाहा छैन। उहाँसम्म उहाँ चाहिँ बस्नुभएको मैले हजुरलाई क्लियर अस्ति पनि कुरा गरेँ। अरू के कस्तो हो उहाँलाई नै सोध्नुहोस्, किन नथाहा भएको कुरा
उहाँसँग त मेरो भइसक्यो।
मेरो आफ्नो जिज्ञासा चाहिँ हजुरप्रति राखेको हो।
तपाईँको सहयोग यहाँ के रहँदै आएको छ?
मेरो सहयोग उहाँदेखि नै लिनु न, मदेखि भन्दाखेरि पनि किन हेर्नुहोस् सर, किन मान्छेले नि एउटा तपाईँले केही जिनिस दिएर भिडियो गर्नुहुन्छ त्यो महापाप हो इक्जाम्पलको लागि, होइन?
होइन उहाँ
किन भगवान्ले भिडियो गर्नुभएको त्यो ओके हो। म यस्तो गर्दै पनि भन्दिनँ, उस्तो गर्दै पनि भन्दिनँ, जसले फल पाइरहेको छ त्यसलाई थाहा छ। म यति भनेर अन्तिम शब्द टुङ्गाउन चाहन्छु।
ल हवस्, हवस्, धन्यवाद।
मदेखि यति हो दाजु। ल
साथीहरू, म अब फेरि यो अहिले चेनघारीभित्र बाबा बसेको ठाउँतिर यहाँलाई लगेर जान्छु। निकै भिडभाड छ आज।